So hello, good morning everyone, and this is 9:22 AM. And आज चाहिँ लाइक कति गते आज? आज चाहिँ 7 गते बुधबार होइन। सो म चाहिँ उठ्नु त बिहानै उठेर, बिहान उठेर नानीलाई कोचिङ सोचिङ पुऱ्याइदिएर आएर अनि एकछिन पल्टेर फेरि अहिले उठेर चाहिँ अब चाहिँ खाना पुऱ्याइदिनु पऱ्यो नि त त्यसलाई। सो अब खाना पुऱ्याइदिनु लाग्यो। एन्ड जस्ट याद आयो कि ल आज भ्लगै स्टार्ट गरेको छैन भनेर, अनि फेरि यसो स्टार्ट हानिदिउँ न त भन्ने कुराले चाहिँ ट्याक्क क्यामेरा तेर्साइहालेँ मैले। एन्ड त्यही हो, खानासाना पाकिसक्यो, अब हालेर पुऱ्याइदिन्छु म। एन्ड मम्मी चाहिँ सुतिरहनु भएको होइन, किनभने अब काठमाडौँबाट अस्ति आएदेखि सुतेको सुतै हो मम्मी, पुरै टाउको दुख्यो अरे। त्यस्तो छ अब 11 दिनको धुलो धुवाँ कस्तो धुवो भन्ने के हो, के हो धुवो भन्ने हो क्या? 11 दिनको धुलो धुवाँ, त्यो काठमाडौँको भिडभाड सुहाएन जस्तो, सुहाएन होइन कि सहेन हो क्या, सहेन जस्तो छ मम्मीलाई। सो त्यही भएर सुतिरहनु भएको मम्मी चाहिँ। सो म चाहिँ अब खानासाना हालेर खाना पुऱ्याइदिन्छु। एन्ड भ्लग गर्न त हुन्थ्यो बाहिर है, तर आँट आउँदैन, अब के गर्ने यस्तै छ। मलाई अन्साले भन्दै थियो क्या, नानीले भन्दै थियो त्यो मेरो साथीहरूले स्कुलमा पनि भ्लग गरेर आएछ नि त, हामीलाई पनि देखाउने भन न भ्लगमा भनेर भन्दै थिएँ। एक दिन पक्कै देखाउँछ है बहिनीहरू है, एक दिन पक्कै देखाउँछ, स्योर देखाउँछ है एक दिन चाहिँ, अलि पछि, अहिले अलि आँट आउँदैन होइन। सो या अहिले देखाउनु पनि सक्छु, त्यो क्लिप मात्र यसो छेसो हालिदिनु त केही भएन, तर एक दिन पक्कै पनि म भ्लग गर्दै आउँछु तिमीहरूको स्कुलमा, हेलो बहिनीहरू के छ, ठिक छ एन्ड त्यान भन्दै। तर अहिले चाहिँ सक्दिनँ। सो अब के, म चाहिँ अब खानासाना पुऱ्याइदिन्छु। एन्ड आएर हामी पनि खानासाना खानु पऱ्यो नि त। अब 9:25 भयो। अब यो बाटोमा उस हाल्ने कहिले रहेछ कि, यो बाटो यत्तिकै हो क्या?
थाहा हो नि।
मजाको हालिदिनु, ड्याङडुङ हालिदिएर आनन्द बनाइदिए हुन्थ्यो नि।
हिँडै हिँडो।
सो यो अब चाहिँ हामी खाना खान लाग्यो। अहिले चाहिँ 11 बज्यो, 11:02 भयो ठ्याक्कै। सो अब चाहिँ खानासाना खान्छ। तरकारी के हो आज? हाँ?
बड्काउली आलु।
बड्खाउली र आलु रे तरकारी चाहिँ।
मिठो आएन होला।
किन हो?
टाउको फुट्ला जस्तो दुख्यो, यस्तो भयो म नि। पेट त्यस्तै दुख्यो, टाउको त्यस्तै दुख्यो। म त आएर भर्खर सुत्या भएर नउठा मात्रै हो, नभए म कस्तो गाह्रो भएको थियो आज भात तरकारी पकाउनै गाह्रो भएर म।
अलिअलि छिपछिप भयो भने बल्ल मनपर्छ कि। खाजा लिएर आउनु छिटो छिटो गएर। यस्तो आनन्दको घाम लाग्यो फेरि, घाम त घाम चाहिँ लाग्ने भयो क्या। सो के मम्मी चाहिँ सानीमा घर जानुभयो अहिलेलाई। अनि घाम चाहिँ मिठो लाग्यो यार, के हो यार, घाम लागेको देखेर जति बेला पनि सुत्नै मात्र मन लाग्छ। के भएको, एक्जाम सिक्जाम नि कहिले हो अब, चुनावको यता र उता, हिजो कता कता झगडा भयो, के भयो, पिटापिट भन्ने सुने कता कता। सो चुनाव लागिसक्यो, अब चुनावभन्दा अगाडि एक्जाम होला जस्तो लागेन मलाई। सो एक्जाम अब चुनाव पछाडि नै हुन्छ कि जस्तो लागिरह। ओके, म चाहिँ एकछिन पढेँ एन्ड के भएको यस्तो ब्लर आएको यार। या म चाहिँ एकछिन पढेँ एन्ड अब चाहिँ यसो 3 बजे भोक भोक लास्ट भयो, अनि झ्याउ पनि लाग्यो। त्यो ए पढ्दा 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 जति पढेँ नि फेरि एक दुई दिनमा त्यो फेरि हेरेन भने बिर्सिहाल्छ, दिमाग खराब, दिमाग पनि के भयो यार आजकल यार। र ठिकै छ, के भएन। अब चाहिँ यसो खाजासाजा खाऊँ, भोक लाग्यो जस्तो भयो, मम्मी पनि आइपुग्नु भएन अझै भनेर यसो यतातिर आएको थिएँ कि खै केही केही देख्दिनँ यार, खाने नै यार। त्यो होला, मम्मी नआउन्जेललाई खाजा यही हो। एन्ड बाहिर टक्क अब चाहिँ घाममा बसेर चाहिँ कपडा सपडा पनि फर्काइदिन्छु, यताउता गराइदिन्छु। टक्क कुर्ची लगेर होइन, लु एकछिन बाहिर घाम ताप्नु पऱ्यो। कति बज्यो? 3 बजिहाल्यो। अनि आधी घन्टा 45 मिनट जति बाहिर बस्छु एन्ड आएर अलिअलि एडिट गर्नु बाँकी छ आजको भिडियोलाई। सो त्यो एडिट गर्दैछ, त्यही भएर चाहिँ आएर त्यो एडिट गरेर भिडियो पनि हाल्नु पऱ्यो नि त। ओके, म चाहिँ भित्र आइसकेँ है, घामसाम तापेर एकछिन एकछिन पढेर एन्ड भित्र आइसकेँ। अहिले चाहिँ म खाजा खान लाग्छु। है आज यही हो खाजा अब मम्मी नआउन्जेल।
सो या मम्मी पनि आउनुभयो भर्खर, मैले चाहिँ चिया बनाएको थिएँ। अनि यो कहाँबाट कसको सामान हो त नि? भ्लग बनाएर नकराम भने कराइहाल्नु पर्ने कि, कराइहाल्नुहुन्छ घर आएपछि त मम्मी कराइहाल्नुहुन्छ कि, नथर्काएको दिनै छैन घर आएपछि थर्काइहाल्नुपर्छ मम्मीलाई। के हुन्छ कुनै घाम लाग्यो कस्तो छैन, लुगा उठाउनु चाहिँ अहिले।
सुकेको लुगा नउठाइकन अझै बस्नु त। सुकेर उठा
सामान भाँडाकुँडै भाँडाकुँडा भाँडाकुँडै भाँडाकुँडा, जति बेलै भाँडाकुँडा। अनि यो के हो, यो साग, साग र अनि बडगौली सडगौली के के आएछ यार।
आउँदा भएन नि त, म त रिस उठिहाल्छ। आफू पनि टपटुपो गरिहाल्ने हो।
अरू
यसलाई धरम गरेर मलाई मनै पर्दैन। दुध हालेर चिया खाएर आएँ मैले।
चाउचाउ साउचाउ पनि सकिया, बिस्कुट सिस्कुट सकिया, भुजा सुजा सकिया, त्यो
सबै चिज देखायो के मसला चिज देखायो, म केही नसक्ने अब ल्याइ ल्याउन।
सबै सकिया आजदेखि।
तैँले ल्याउने हो, म त केही पनि किन्दिनँ।
त्यही हो, त्यही हो।
तैँले ल्याउने, म घरभित्रै बसिरहने ल्याइ।
होइन पोखरा जाने तपाईँ चाहिँ अब घुम्न?
जान्न म। कति नै उसकै कामले काठमाडौँ गएको।
मेरो काम त एक दिन त्यही नि बनेन, अनि अरू दिन
अनि बनेर त गइहालेपछि बसियो। तेरो काम त तेरै कामले गएको।
अनि घुम्न त घुम्न नि त हो नि, घुम्न नि घुम्यो भन्नु नि त। अनि कस्तो तेरो काम हो त नि, मेरो काम त एक दिन त्यही पनि बनेन। त्यसलाई पुरै डकुमेन्ट लिएर आइज ओरिजिनल भने अब त्यो लिएर कहिले जाने हो थाहा छैन। अब त्यो काम पनि बाँकी छ मेरो। मम्मी गएको बेलामा बनिरहेको भए यस्तो सजिलो हुन्थ्यो। मैले यहाँ चिया फेरि धेरैजनालाई बनाइदिएँ, मम्मीले खाएर आउनु भएको क्या। नखाने हो कि खाने हो तपाईँ? देख म बिहान भर्खरै हो, बिहान भर्खर उठ्न सकिनँ, ए पेट दुख्यो, ऊ दुख्यो, यो दुख्यो, त्यो दुख्यो, टाउको दुख्यो भनेर टाउको दुखेको औषधि अनि गएर ग्यास्ट्रिकको औषधि सब खा मान्छे अहिले दुध चिया खाएर आएको छु म। दुध चिया खाएर आएको भन्नु,
बनाउनु भयो त नि।
बनाएपछि खानुपर्छ अनि
म त दुध चिया दिन्छ, केही दिँदैन भन्दै।
दिउँसो र बिहान हुन्छ खानालाई। यस्तो यस्तो अनि यस्तो गरेपछि हुन्छ। अनि पुरै नोस्टाल्जिया बाल्यकालमा गएँ म, भुजा र चिया खान गइरहेको छु बाल्यकाल। भुजा र चिया भन्ने बित्तिकै त मलाई त्यो भच्चेकमा हुँदाखेरिको याद आउँछ क्या जहिले पनि। त्यो स्कुलबाट आउने बित्तिकै होइन त मम्मी? पहिला खाजै त्यही हुन्थेन त स्कुलबाट आउने बित्तिकै।
त्यो भन्छ कहाँ हुन्छ थाहा छ।
किन हुन्थेन? त्यो उताको गोरे भाइ पनि आउँथ्यो होइन पुरै। अनि त्यसपछि त भुजा त के यो त्यो एक प्याकेट भुजा हुँदैन त्यो, एक प्याकेट भुजा चाहिँ एक दिनमा सकाइदिने क्या हामी तिनजनाले, म नानी अनि त्यो गोरे भाइ भएर।
बरु के अरे यहाँ तल गीता नगर खाँदा चाहिँ मजाले खान्थ्यो तिमीहरूले पूजा।
तर बबाल मिठो हुन्छ यार, जसले जे भने नि मिठो चाहिँ बबाल मिठो हुन्छ है। सो आजको लागि यति नै, भोलि नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग आउँछ भोलि। सो भ्लगहरू पुरै हेर्ने गरौँ है, त्यो एक पुरै स्किप स्किप गरेर हेर्न छ भने चाहिँ हेर्दै नहेरौँ, म सिधै भनिदिन्छु। यो स्किप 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 गरेर हेर्न छ भने चाहिँ नहेरौँ। इफ
हजुर
मामाको फोन आयो, हे तेरि यहाँ अब मामाको फोन आयो, मम्मी कराउनु थाल्नुभयो।
छिटो म खाएर सुत्ने।
ल भ्लग मैले यहीँ एन्ड गर्दै धन्यवाद, thank you so much for watching, see you in the next vlog, bye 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 bye.
अहिले भर्खरै यहाँ सानीमा हालेको थिएँ।